नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कतै कतै यो भनिन्छ कि कोही अकालमा मरेको छ भने उसले त्यही आफ्नो मरण बारम्बार देख्ने गर्छ रे, बारम्बार भोग्ने गर्छ रे। त्यस्तै कुनै प्रेत आत्माले आफ्नो मरण अरूलाई ठ्याक्कै त्यही तवरमा, ठ्याक्कै त्यही तरिकाले महसुस गर्न बाध्य तुलाउँछ रे। आजको श्रृङ्खलामा त्यस्तै एउटा निकै नै डरलाग्दो घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 145 श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम उमेश। कुरा 2076 सालतिरको हो। दसैँतिर घटेको घटना। म एउटा सङ्गीतकार पनि हो। त्यो बेला कार्यक्रमको लागि रियाज चल्दै थियो र हाम्रो रियाज गर्ने कोठा त्यस्तै मेरो घरभन्दा 15 मिनट जति पर थियो। रियाज गरिसकी अरू दिन त म राम्रोसँग नै घर फर्किन्थेँ, तर त्यस दिन मेरो पसलको कामले गर्दा म रियाज गर्न ढिलो पुगेको थिएँ। उसै त रियाज गर्ने समय साँझको 8 बजेतिर हुन्थ्यो। मैले ढिला गरेको हुनाले त केही घन्टा नै पछि सरिहाल्यो। कार्यक्रमको लागि हामीले रियाज गरिरहेको हुनाले रियाज नगर्ने त कुरै आउँदैन थियो। त्यही भएर ढिला भए तापनि म रियाज गर्न गएको थिएँ। रियाज गरिसकी निस्किने बेला त रातिको 11 बजिसकेको थियो। अन्धकार नै भइसकेकोले हुँदा रियाजमा सँगै हुनुहुने दिपेन दाई र विशाल साथीले मलाई मेरो घरसम्म पुर्याइदिने कुरा गर्नुभयो र एउटै मोटरसाइकलमा जाने उहाँहरू मलाई पनि मिलाएर लिएर जाने कुरा गर्नुभयो। दिपेन दाजुले मोटरसाइकल लिएर आउनु भएपछि म दाजुको पछाडि बसेँ अनि मेरो पछाडि विशाल अटेस मटेस गरी बस्यो। अरू बेला पनि त्यही 15 मिनटको बाटो त हो भनी म हिँडेरै आवत जावत गर्थेँ, तर त्यस बेला भने निकै अबेर भइसकेकोले मोटरसाइकलमै लामो बाटो भए तापनि घुमेरै तिनैजना जाने भनेर मलाई पनि दिपेन दाईले भन्नुभएकोले उहाँहरूसँगै गएँ। अनि हामी हाइवेको बाटो गुड्यौँ। रातिको 11 बजिसकेको भए तापनि बाहिर आकाशमा जुन टह टह लागेको कारण उज्यालो नै थियो। सुनसान त्यस बाटोमा हाम्रो मात्रै मोटरसाइकलको आवाज आइरहेको थियो। त्यस लामो बाटो गुड्दा मेरो घर पुगुन्जेल 3वटा पुलहरू पार गरिसकिन्थ्यो। पहिलो पुल कटेर दोस्रो पुलमा पुग्दा बाटोमा हामीले एउटा सेतो लुगा लगाएकी फिजिएका कपाल, लगभग कम्मरसम्म झरिरहेको कपाल, कद पनि निकै अल्को यस्तै केटी हिँडिरहेकी जस्तो देख्यौँ। मोटरसाइकल चलाउँदै गर्नुभएको दिपेन दाईले त सुरुमै देख्नुभयो अनि हामीहरूलाई ओए भाइहरू अगाडि को त्यो मान्छे हो हेर त भनी चनाखो बनाउन भन्नुभयो। त्यसपछि पछाडि बसेको मैले र मेरो पछाडि बसेको विशाल साथीले हामी दुवैजनाले पनि त्यही दिशातर्फ अगाडि हेरिहाल्यौँ। निकै नै अनौठो किसिमले त्यो केटी हिँड्दै थिए। मेरो पछाडि बसेको साथी दिपेनको मुटुको धड्कन डरको कारण बढ्न थालेको मैले मेरो ढाडमा महसुस गर्दै थिएँ। दिपेन दाजुले पनि बिस्तारै त्यो मोटरसाइकल चलाउन थाल्नुभयो। सायद उहाँ पनि त्यस्तो मध्य रातमा त्यसरी पुलमा कोही हिँडेको देख्दा त्यो पनि त्यस्तो डरलाग्दो रूप गरी हिँडिरहेकी एउटी केटी मान्छे, उहाँको मन अत्तालिएको थियो होला नै। त्यो पुलमा एक्लै हिँडिरहेकी डरलाग्दो रूप गरेकी केटीको छेउैबाट हाम्रो मोटरसाइकल जाने बित्तिकै एक्कासी मोटरसाइकलको हेडलाइट नै बन्द भइहाल्यो। अनि दिपेन दाई आत्तिँदै ल ल भाइ बत्ती त आफै निभ्यो त भन्नुभयो। दिपेन दाजुले हामीलाई अगाडि को छ भनी देखाएपछि मेरो नजर भने त्यही डर लाग्दी केटीमै अडिग थियो। त्यही भएर त्यसको छेउैबाट जाँदा मैले त्यसैलाई निहालेर हेरिरहेकै थिएँ। त्यस केटी हाम्रै छेउमा भई गुड्दा न त मैले त्यसको मुख देखेँ न त खुट्टाहरू राम्ररी देखेँ नै, मानौ कि त्यसको खुट्टै थिएन। मुखमा पनि कपालहरू जिङ्रिङ्ग फिजिएका मात्रै। अनि त्यही बेला मोटरसाइकलको बत्ती निभेपछि त डरको कारण म दाईलाई हातले दाईको कुममा ठेल्दै छिटो बत्ती बाल्न आग्रह गरी नै रहेँ। मोटरसाइकलको इन्जिन भने चलिरहेकै थियो।
तर हेडलाइट आफै बन्द भएपछि दाजु पनि आत्तिँदै अलि अगाडि पुगी मोटरसाइकल रोकिदिनु भयो। मलाई भने डर निकै लागिसकेको थियो। मोटरसाइकल रोकिएपछि हामी तिनैजनाले पछाडि फर्की हेऱ्यौँ, तर पुलमा कोही पनि देखेनौँ। यदि त्यस केटी हिँडिरहेकी थिए भने हामी त्यो केटीभन्दा केही पाइला अगाडि गएर मात्रै मोटरसाइकल रोकेका थियौँ। वरिपरि जाने कहीँ कतै ठाउँ थिएन। तिनैजनाले एक अर्काको अनुहार हेरी हामी फेरि अगाडि फर्की दिपेन दाजुले तुफान मोटरसाइकल हुइक्याउनु भयो। मेरो घर पुगेपछि दिपेन दाजुले भन्नुभयो, भाइ त्यो के थियो? कहिले यस्तो भएको थिएन यार। मैले त त्यसलाई अझ नजिकैबाट देखेको थिएँ। मैले देखेको दृश्य त सायद ती दाईहरूले देख्नु भएन होला, तर त्यसरी गायब भएपछि उहाँहरू पनि आत्तिनुभयो। त्यस रात पूर्णेको रात रहेछ। म त आफ्नो कोठामा पसी सुत्नै सकिनँ। त्यस रात त म नसुतेरै बिहान भयो। यो घटना दिपेन दाजु र विशालले पनि आफ्नो साथीहरूलाई सुनाउनु भयो। मैले पनि सुनाएँ अनि सबैजनाले उत्तरमा एउटै खालको कुरा सुन्यौँ। प्राय पूर्णेको राततिर हामीले देखेकै झैँ सेतो लुगा र निकै लामा लामा कपाल भएकी एउटी आइमाई एउटा पुलबाट अर्को पुलसम्म ओहोरो दोहोरो गरिरहन्छे रे। अनुहार भने त्यसको नदेखिने। धेरैजनाले त्यस्तो देखेका कुरा हामीले थाहा पायौँ। त्यो किचकन्डी, त्यो भूत त्यसरी राति राति पूर्णेको समयमा हिँड्ने भनेर थाहा पाएको भए सायद त्यसरी अबेर गरी त्यो बाटो हामी हिँड्ने थिएनौँ होला। अझै त्यो घटना सम्झिँदा मलाई डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम तुला मगर हो। यो घटना मेरो माहिलो बुबासँग लगभग 5 महिना अगाडि घटेको थियो। कोरोनाको दोस्रो लहरबाट देश भर्खर भर्खर अनलाइन कक्षाबाट अफलाइनतिर जाँदै गर्दा माहिलो बुबाको छोरा गाउँबाट यहाँ पढ्न भनी आउँदा उसले मलाई यो सुनाएको थियो। यो घटना हाम्रो गाउँ ताराखोला बागलुङमा घटेको हो। एक रातको कुरा हो। माहिलो बुबाको घर परिवार सबैजना सुतिसक्नु भएको थियो, तर माहिलो बुबा चाहिँ सुतिसक्नु भएको थिएन। सुत्ने तर्खर गर्दै हुनुहुन्थ्यो। उहाँको चाहिँ सधैँ ढोका खुल्लै राखी सुत्ने बानी। त्यस रात पनि अब सुत्नु पर्यो भनेर ढोका खुल्लै राखी पलङमा उत्तानो परेर पल्टिनुभयो। त्यसरी पल्टिनु भएको केही क्षणमै उहाँले ढोकामा एउटा निकै डरलाग्दो आकृति उभिरहेको देख्नुभयो। निकै नै लामा लामा दारा भएका, कपालहरू फुलेर पुरै सेताम्मै भएका, टाउकाको कपालले जिउ पुरै ढाकिएको, कुनै निलो रङको जस्तो सारी त्यस आकृतिले लगाइरहेको जस्तो यस्तो खालको आकृति देख्नुभयो। बिस्तारै ढोकामा दायाँ अनि बायाँ अनि दायाँ अनि बायाँ गर्दै आफ्नो डर लाग्दो पाइलाहरू चाल्दै ढोकाभित्र छिर्न खोज्दै थिए। तर ढोका नजिकै सुतिरहेको कुकुरतिर हेर्दै अगाडि आउन डर मानिरहेको जस्तो देखि त्यो आकृति फर्की। त्यस्तो प्रष्टै देखेपछि माहिलो बुबाले आफूले सपना देखेको हो कि त्यो साँच्चैमै विपनामा भएको थियो छुट्याउनै सक्नु भएन। अनि एकदमै डराई सिरक ओढेर सुत्नुभयो। उहाँ पेसाले किसान, दैनिकी त गर्नै पर्यो। त्यस घटनाको यस्तै 2-3 दिनपछि उहाँ बाख्रा चराउन जानुभएको थियो। बाख्रा चराउँदा चराउँदै एक्कासी उहाँ त काँप्दै कराउँदै घरमा दौडादौड गर्दै फर्किनुभयो। घरमा हुनुभएकी माहिली आमा अनि भाइले माहिलो बुबालाई के भयो भनी प्रश्न गर्दा एउटी बोक्सी थाल ठटाउँदै मेरो पछि आएकीले भागी आएको भनी डराउँदै उत्तर दिनुभयो। बुढाले त्यस्तो भनेपछि आत्तिँदै यता आइज बाबु भनेर भाइलाई तानेर एकछिन कुरी यताउता हेर्दै साँच्चै कोही पछाडि आएको हो कि भनी चनाको भई बस्नुभयो। तर केही पनि आएन वा कोही पनि आएन। आफ्नो बुढाले त्यसरी कहिल्यै मिथ्या कुरा गर्ने गरेका थिएनन्। त्यही भएर माहिली आमा अचम्म मान्दै बस्नुभयो। धन्न बाख्राहरू त छिमेकीले लिएर आइदिनु भयो।
भैँसी चराउन जाँदा माहिलो बुबाको बाख्राहरू भनेर चिन्नु भई माहिलो बुबालाई यताउता खोज्दा पनि नभेट्नु भएकोले बाख्राहरू घरै लिएर छिमेकीले आउनुभएछ। त्यस दिनपछि त माहिलो बुबा बिरामी नै हुनुभयो। कहिले आँगनमा थचक्क बसी तल टोलाइरहने, कहिले भित्तामा हेरिरहने, कुरा पनि बेसुरको जस्तो गर्न थाल्ने, दिमागले नै काम नगरेको जस्तो उहाँ देखिने, समय समयमा काँप्ने, आफैसँग बोलिबस्ने, यस्ता कुराहरू त लगातार हुन थाल्यो। माहिलो बुबा कहिले कसैको आवाज आयो, यताबाट बोल्यो उता कराउँदैछ, यस्ता यस्ता भनी वरिपरि हेर्ने, त कहिले बाजा बजाएर आफूलाई लिन आएका छन्, कहिले त आइमाईहरू गीत गाउँदैछन्, यस्तो यस्तो भनिरहनुहुन्थ्यो। तर त्यो सबै या त माहिलो बुबाले मात्रै सुन्नु भइरहेको थियो वा उहाँलाई त्यस्तो लागिरहेको थियो मात्रै। न त माहिली आमाले सुन्नुहुन्थ्यो न त त्यो भाइले नै। त्यस्तो भएको केही दिन भइसकेको थियो। एउटा बिहानीको कुरा हो। केही दिन यता स्याहार सुसार गरी सुताउने र उठाउने काम गरिँदै आइरहेका माहिलो बुबा उहाँलाई पलङमा माहिली आमाले देख्नु भएन। अनि यताउता हेर्दा पलङ छेउको भित्तामा त ठुला ठुला अक्षरमा झ्याइँ कुटी झ्याइँ लेखिएको थियो। भित्तामा त्यस्तो लेखिएको देख्दा माहिली आमा र भाइ अचम्मित हुनुभयो, किनभने माहिलो बुबालाई एउटै अक्षर पनि लेख्न आउँदैन थियो। सानैदेखि नलेखेका मान्छे, अनपढ मान्छे एक्कासी कसरी त्यस्तो पुरै शब्द लेख्न सके भनेर सबैजना अचम्ममा पर्नुभयो। अरू कसैले लेखेको हो भन्दा पनि त्यति बिहान कोही घरमा आएकै थिएनन्। एकापट्टि माहिलो बुबा हराउनु भएको, अर्कोपट्टि भने भित्तामा उहाँले केही नसिकी नै लेख्नु भएका शब्दहरू। माहिली आमा र भाइ त्यसरी बस्दा बस्दै माहिलो बुबा आउनुभयो, तर हातमा भने एउटा मसाल बोकी। बिहान राम्ररी उज्यालो भइसक्दा पनि राति नै परिरहेको झैँ माहिलो बुबा मसालले यताउता हल्लाउँदै हिँड्दै आउनु भएको थियो। माहिलो बुबालाई देख्ने बित्तिकै भाइ अनि माहिली आमाले तपाईँले यो लेख्नु भएको हो भनी भित्तामा औँला देखाउँदै प्रश्न गर्दा माहिलो बुबाले अझ यताउता केही चिज खोजेको जसरी अँ मैले लेखेको भनी उत्तर दिई हेरि नै रहनुभयो। केही दिन यतादेखिको झनै बढ्दै गइरहेको माहिलो बुबाको व्यवहार र क्रियाकलाप देखेर माहिली आमा आत्तिन थाल्नुभयो। अनि भाइले माहिलो बुबालाई हेर्दै किन लेख्नु भएको बुबा भनेर सोद्धा लेखिनस् भने मारिदिन्छु भनेर घाँटी न्याक्यो त्यसैले भनी माहिलो बुबाले उत्तर दिनुभयो। भूत प्रेतमा विश्वास गर्नुहुने माहिली आमाले अनि त देखाउन भनी लगिहाल्नुभयो। देखाउँदा पो झाँक्रीले माहिलो बुबालाई वनको मसानले भेटेको भनी भने रे। अनि यताउता पूजा गरेर उहाँ निको हुनुभयो। तेस्रो श्रोता, मेरो नाम किरण अधिकारी, मेरो घर चाहिँ खैरानी चितवन। मेरो जीवनमा घटेको एउटा डर लाग्दो घटना तपाईहरूलाई सुनाउन भनी आज म यो लेखी पठाउँदैछु। त्यति बेला म कक्षा 8 को अन्तिम परीक्षा दिएर सुनवाल परासी जिल्लामा हुनुभएकी मेरी ठुली आमाको घर घुम्न भनी गएको थिएँ। मलाई भूत प्रेत भनेपछि एकदमै डर लाग्थ्यो, तर भूतका कुरा सुन्दा भने रमाइलो नै लाग्थ्यो। ठुली आमाको घर पछाडि भने एउटा खोला बग्थ्यो र त्यो खोला साह्रै अचम्मको थियो। पानीको बहाव त्यसको एक्कासी ठुलो हुन्थ्यो त एक्कासी सुक्न लागेको जस्तो पानी भइहाल्थ्यो। अनि प्राय बेलुका बेलुकातिर खोलाको गहिराई एकाएक बढेर जान्थ्यो। एक दिन सुनवाल चोकमा रमाइलो मेला लागेकोले म र मेरो ठुली आमाको छोरा हामी त्यस मेलामा रमाइलो गर्न जाने भनी निधो गर्यौँ। बाटै बाटो जाँदा घुमेर जानुपर्ने हुन्थ्यो अनि टाढा पर्न जान्थ्यो। त्यसैले ठुली आमाको छोराले हामी उसको घर पछाडि रहेको त्यही खोला तरेर जाउँ, छिटो हुन्छ भन्यो। हिँड्नु पर्ने भनेपछि हिँड्न अल्छी लाग्ने म पनि कम बाटो हुन्छ भनेर हुन्छ भनिदिएँ। हामी अनि त्यस खोलामा पुग्दा पानी घुँडासम्म मात्रै थियो। त्यसैले सरसर हामी त्यो खोला तरेर पारी पुग्यौँ। अरू बेला मैले कहिल्यै खोला तरेको थिइनँ, त्यो पहिलोचोटि खोला तर्दा मलाई निकै रमाइलो लागिरहेको थियो। हामी पारी पुग्यौँ अनि ठुली आमाको छोराले निकै छोटो समयमै मेलामा पुर्याइदियो। हामीले मेलामा पुगी साह्रै नै रमाइलो गर्यौँ। रमाइलो खेलहरू खेली दिउँसपुरी यताउता गरी घुम्यौँ। हामीले भोक लागेपछि नास्ता पनि त्यही मेलामै गर्यौँ अनि अब फर्क्यौँ भनी ठुली आमाको घरतर्फ लाग्यौँ। रमाइलोमा भुलिएकोले साँझ परिसकेको थियो। त्यो भन्छन् नि, घाम अस्ताएर रातो घाम भएको समय पिचासको समय। त्यही घाम अस्ताएर राति हुन लागिसकेको समयमा हामी त्यस खोलामा पुग्यौँ। म भने बिहान खोला तर्दा रमाइलो लागेको महसुस फेरि गर्ने भए भनेर दङ्ग परिरहेको थिएँ। बिहान त्यही खोला तर्दा घुँडासम्म रहेको पानीको तह अहिले त घाँटीसम्म आइसकेको थियो। गर्मीको बेला ठुली आमाको छोरा त आनन्दले नै टाउको माथि पारेर घाँटीसम्म आइरहेको पानीलाई छिचोल्दै पारी पुग्यो। मलाई भने खोला तर्ने बानी फिटिक्कै नभएको, त्यही भएर ठुली आमाको छोराले मलाई एउटा बलियो लामो लौरो टेक्न भनी दिएको थियो। त्यही लौरो टेकी टेकी डराउँदै म पानीभित्र पुगेँ। खोला तर्न मन लागिरहेको मेरो चाहना पानीको तह बढे लगत्तै हराएर गइसकेको थियो। खोला देखेर साह्रै अचम्म लागिरहेको थियो। बिहानसम्म कस्तो र अहिले कस्तो भनी अप्ठ्यारो मान्दै डराउँदै लौरोले अगाडि अगाडि टेक्दै पुरै पानीभित्र पुगेँ अनि सक्दो टाउको माथि पारी म पनि खोलामा अघि अघि बढ्न थालेँ। मलाई निकै डर लागिरहेको थियो। आफू डुबी पो हाल्छु कि भनेर चिन्ता हुन थालिरहेको थियो। ठुली आमाको छोरा भने पारीबाट हेर्दै अघि अघि बढ्न आग्रह गर्दै थियो। खोलाको बिचमा पुगेपछि मेरो खुट्टा कसैले च्याप्पै समाएको जस्तो मलाई महसुस भयो। समाएको मात्रै कहाँ हो र, तल तल तानेको जस्तो भयो। ए, मेरो खुट्टा कसैले समायो, मैले डराउँदै भने। त्यो बेलाको डर, त्यो डर त म व्यक्त गर्नै सक्दिनँ। सासहरू डरको कारण झन्डै रोकिएका थिए। पारीबाट मलाई हेरिरहेको ठुली आमाको छोरा भने एकैछिन हाँसेर, तिम्रो खुट्टा माटोमा धसेको होला, दायाँ बायाँ हलाउन निस्किन्छ भन्दै थियो। तर मलाई राम्ररी याद छ, मान्छेको हातमा रहेका 5 औँलाहरूले समाउँदा महसुस हुने त्यो भाव बेला बेला बल गर्दै तल तल तान्दै गरेको जस्तो मलाई लाग्दै थियो। त्यो हातले मेरो पैताला च्याप्पै समाइरहेको थियो। जसो तसो अगाडि अगाडि बढ्दै थिएँ। ठुली आमाको छोरो पनि पानी मुनि आएर मेरो हात च्याप्पै समाई मलाई त्यो आधा भन्दा थोरै मात्रै रहेको खोला पार गराइहाल्यो। माथि पुगेर म एकैछिन त्यो पुरै भिजेको लुगामै थचक्कै बगरमै बसिहालेँ। डरले म एकछिन केही गर्नै सकिनँ। ठुली आमाको घर पुगेपछि सबैलाई मैले खोलाको बीचमा आफूलाई कसैले मान्छेकै हातले समाएको त्यो कुरा सुनाएँ। सुरुमा कुरा सुनाउँदा त कसैले पत्याएको जस्तो मलाई लागेन, तर ठुलो बाबाले एउटा कुरा सुनाउनु भयो जुन सुनेर म निकै नै आत्तिएँ। त्यही खोलामा एउटी केटी धेरै अगाडि डुबेर मरेकी थिए रे। अनि त्यो केटी त्यसरी डुबेर मरेपछि भने हरेक वर्ष एक न एकजना डुबेर मरेकै हुन्छन् रे। त्यो संवाद भएको कुन बेला थियो अहिले पनि याद छ। त्यसपछि जिउभरि कसरी मेरो काँडै काँडा उम्रिएका थिए अनि कसरी मेरा हातहरू पनि काँप्न थालेका थिए मलाई प्रष्टै याद छ। भोलिपल्ट नै घर जाने निधो मैले त्यही बेला त्यही समय गरिहालेँ। बेलुका खाना खाने बेलामा एउटा मान्छेले केही खबर गर्न आयो। ठुलो बुबालाई ठुलो ठुलो स्वरमा बोलाउँदै थियो। केही नराम्रो खबर सुनाउन लागेको जस्तो सुनिँदै थियो। म पनि हतार हतार के कुरा रहेछ भन्दै सुन्न गएँ। त्यो मान्छेले भन्न थाल्यो, दाजु अघि नै भर्खरको कुरा हो, साँझतिर हेर्नुहोस् विष्णु दाजुको छोरा पौडी खेल्दा खेल्दै डुबेर पो मरेछ भने। त्यस्तो पौडी खेल्न पोख्त मान्छे त्यो डुबेको सुनेर पो अचम्म लागिरहेको छ है मलाई त। त्यति सुनेर नै मेरो त हातहरू काँप्न थालिहाले। बाँकी कुरा मैले सुन्नै सकिनँ वा सुनेर पनि मेरो मस्तिष्कले केही कुरा लिनै मानेन। त्यही समयमै त म र ठुली आमाको छोराले खोला तरेका थियौँ र मैले ती सबै भोगेको थिएँ। मेरो खुट्टामा कसैले च्याप्पै समाई तान्न खोजेको कुरा अनि अघि न ठुलो बुबाहरूले सुनाउनु भएको त्यो एउटी केटी डुबेर मरेपछि हरेक वर्ष कोही न कोही मर्ने भनिएको कुरा, ती सबै मेरो मस्तिष्कमा दौडिन थाल्यो। मलाई लाग्न थाल्यो कि कालले मलाई लिन खोज्दा खोज्दै कसरी म फुत्की निस्किएछु भनी। लाग्न थाल्यो कि ईश्वरले मलाई अर्को जीवन प्रदान गर्नुभयो। त्यसपछिको समय, त्यस रात न त मैले ठुली आमाको छोरासँग अरू दिन झैँ गफिन सकेँ, न त आफ्नो त्यस्तो नजिकैबाट छोएर गएको कालको बारेमा नसोची बस्न सके नै। सायद मैले महसुस गरेको त्यो हात, त्यो 5 औँलाहरूले मेरो खुट्टा च्याप्पै समाएको भाव त्यो त्यही मरेकी युवतीकै थियो होला। मलाई पनि हरेक वर्षको भोग झैँ त्यस वर्षको भोगमा झन्डै लिएर जान लागे कि। भोलिपल्ट म तुरुन्तै घर हिँडिहालेँ। घर पुगेपछि म केही दिन त बिरामी नै परेँ, तर मेरी आमाले मेरो निम्ति केही पूजाहरू गर्नु भएपछि म फेरि निको भएँ अनि जीवन फेरि साधारण तरिकाले नै चल्न सुरु भइहाल्यो। तर त्यो खोला तर्दाखेरि मैले महसुस गरेको त्यो भाव, त्यो पल र त्यो क्षण मेरो मन मस्तिष्कमा एउटा नराम्रो घटना जसरी दबिएको छ।